भयो।
हामी हिन्दू दर्शनमा चाहिँ तिनवटा भगवानहरूलाई चाहिँ भगवान भनेर भनेको छ। ब्रह्म, विष्णु, महेशलाई चाहिँ यी तिनवटालाई चाहिँ हामीहरूले भगवान भनेर भनिएको छ। अब ब्रह्म भनेको को हुन् भन्दा जो चाहिँ सृष्टि गर्दा यो समस्त अस्तित्वको चाहिँ उहाँले के गरिदिनु भयो, सृष्टि गरिदिनु भयो, त्यसलाई चाहिँ ब्रह्म भनेर भनियो। अनि यो सृष्टि भए पश्चात चाहिँ सम्हालिदिने काम कसैले गर्छ नि, यसलाई चलाइदिने काम जसले गर्छ उसलाई चाहिँ विष्णु भनियो। र शिव चाहिँ कसलाई भनियो भन्दाखेरि यो सम्हालिसकेको अवस्था पश्चात पनि एक दिन त यसलाई अन्त्य गरिदिनु पर्ने हुन्छ नि, त्यो जसले अन्त्य गर्छ त्यो अन्त्य गर्नेलाई चाहिँ शिव भनेर भनियो। र हामीहरूले चाहिँ के गरियो त, हिन्दू दर्शनमा चाहिँ के गरियो त भन्दाखेरि शिवलाई चाहिँ परमदेव भनेरै भन्यो, अरूलाई चाहिँ देवता मात्र भनियो भने शिवलाई चाहिँ परमदेव भन्यो। त्यसैले शिवलाई अर्को एउटा नामले पनि पुकारिन्छ नि, महादेव भनेर भनिन्छ। किन महादेव भनियो त उहाँलाई भन्दाखेरि ब्रह्मले बनाइदिनु भयो, सृष्टि गरिदिनु भयो, विष्णुले सम्हालिदिनु भयो र चाहिँ शिवले चाहिँ के गरिदिनु भयो, यसलाई मेटिदिने काम गर्नुहुन्छ। मेटिदिनेलाई चाहिँ हामीले अन्तिममा चाहिँ महादेव भनेर भन्यौँ। किन यो भन्नु पर्यो त भन्दाखेरि यो चाहिँ मात्र यो सृष्टिसँग मात्र जोडिएको कुरा छैन, यो हाम्रो जीवनसँग पनि जोडिएको कुरा हो। हाम्रो जीवन कसले दिए? ब्रह्मले दिए। त्यो ब्रह्मको ऊर्जाबाट चाहिँ हामीहरूको सुरुवात भयो। अब सम्हालिदिने काम कसले गर्छ? हाम्रो यो चेतनाको यात्रालाई चाहिँ सम्हालिदिने जुन एउटा चेतनाले गर्छ, त्यो चेतनालाई विष्णुको रूपमा यो प्रतीकात्मक नाम हो। फेरि यसको चाहिँ यही होइन कि कोही ब्रह्म, विष्णु, महेश भनेको चाहिँ कोही व्यक्ति थिए, यो होइन। फेरि यो प्रतीकात्मक चेतनाको प्रतीकात्मक नाम हो। र चाहिँ त्यो सम्हालिदिने चाहिँ विष्णुले गर्ने भए। र अन्तिममा सम्हालिएर पनि त कहिलेसम्म सम्हालिरहने, सधैँभरि सम्हालिया सम्हाल्दै भएर पनि त यो त तृप्तता हुँदैन, यसको अन्त्य पनि त गर्नु पर्यो। अब शिवले चाहिँ के गरिदिनु भयो, यसको विधिवत रूपमा चाहिँ अन्त्य गरिदिनु भयो, यसलाई चाहिँ मेटिदिने भयो। मेटिसकेपछि चाहिँ हामीहरू पुनः कहाँ पुग्ने भयौँ, यो समस्त अस्तित्वमा चाहिँ हामीहरू लीन हुने भयौँ। हामीहरू जहाँबाट आएका थियौँ त्यही अस्तित्वमा चाहिँ हामीहरू पुनः फर्किन्छौँ। त्यसैले चाहिँ हामीहरूले चाहिँ शिवलाई चाहिँ अथवा चाहिँ भनौँ उहाँलाई चाहिँ महादेव भनेर भन्यौँ। महादेव भन्नुको कारण चाहिँ अरू दुईटा देवभन्दा चाहिँ उहाँ चाहिँ अझ माथि हुनुहुन्छ है। उहाँहरूले अरूले चाहिँ सृष्टि दिनुभयो, जन्माइदिनु भयो र सम्हालिदिने काम गर्नुभयो भने महादेवले चाहिँ के गर्नुभयो, यसलाई अन्त्य गरिदिनु भयो। अन्त्य गरेर कहाँ पुर्याइदिनु भयो, मुक्त गरिदिनु भयो। हामी यो सारा दुःखबाट सम्हालिएको अवस्थाबाट पनि मुक्त गरिदिनु भयो भन्ने चाहिँ यसको अर्थ हो। त्यस कारणले गर्दा चाहिँ हामीहरूले शिवलाई महादेवको रूपमा पुज्ने गऱ्यौँ। अरू दुईटा देवताहरूलाई ब्रह्म र विष्णुहरूलाई चाहिँ हामीले सिर्फ देवता मात्र भन्यौँ। अब आध्यात्मिक यात्रामा पनि जबसम्म चाहिँ मान्छे एउटा सम्हालिएको अवस्थामा मात्र हिँड्छ त्यति बेला चाहिँ उसको रक्षा भनेको चाहिँ विष्णुले गरिरहेको हुन्छ। अब कुनै दिन चाहिँ ऊ सम्हालिएर पनि एउटा तृप्तिदायक स्थितिमा पुग्न सकेन, डगमगाएको डगमगाई चाहिँ रहिराख्यो भने अन्तिममा चाहिँ ती व्यक्तिहरू पनि कहाँ पुग्नुपर्ने हुन्छ त भन्दा शिव बठा पुग्नुपर्ने हुन्छ। त्यसैले यहाँ भगवान्ले भन्नु पनि भएको छ, जब चाहिँ कठिनाइ चाहिँ पर्छ मान्छे चाहिँ अन्तिममा शिवको मन्दिरमा चाहिँ दौडिन्छन् भनेर पनि उहाँले भनिदिनु भएको छ कि यही कारणले हो। किन शिव बठा दौडिनु पर्यो त भन्दाखेरि जब अन्तिम समस्या चाहिँ सम्हालिएर पनि अन्तिम समस्याको समाधान चाहिँ हामीहरूलाई मिल्दैन। अन्तिम समस्याको समाधान भनेको मुक्तिको स्थितिमा मात्र मिल्छ। अब त्यो मुक्ति के गर्दा मात्र मिल्छ त भन्दा मृत्युको द्वारबाट प्रवेश गरेपछि मात्र त्यो मुक्तिको स्थितिको चाहिँ बोध हुन्छ। त्यसको लागि चाहिँ शिव बठा पुग्नै पर्ने हुन्छ, अर्थात् त्यो ऊर्जा बठा चाहिँ जोडिनु पर्ने हुन्छ जुन ऊर्जाले चाहिँ हामीलाई मेटिदियोस्। मेटिदिइसकेपछि हामीहरू मुक्त हुन्छौँ। यही नै भन्न खोजिएको हो।